हरि ओम, नमस्कार। आज विश्व कोभिड-19 को कारणले व्याकुल भएको छ। हामी सबै आहत भएका छौँ। धेरै आत्मीयजनहरू कोभिड पोजिटिभ हुनुहुन्छ। कति आत्मीयजनहरूकोले जीवन गुमाइसक्नु भएको छ। अस्पतालहरूमा अक्सिजन, आइसियु बेड, भेन्टिलेटरको कमी भइरहेको छ। जीवन बचाउन उपलब्ध मानवीय स्रोत साधनहरूको कमी भएको छ। सङ्क्रामक रोगको कारणले विश्व नतमस्तक भएको छ। यस्तो विषम परिस्थितिमा जीवन रक्षाको लागि हर कोही व्यक्ति नवीन प्रयासमा लागिरहेका छन्। विशेष गरी रोग प्रतिरोधी क्षमता बढाउनु र अक्सिजन लेभल कायम गर्नु रोगसँग लड्ने क्षमता विकास गर्नु हो। यसको लागि श्वास प्रश्वासको अभ्यास, रेस्पिरेटरी एक्सर्साइज लिएर तपाईहरू सामु आज म उपस्थित भएको छु। यो अभ्यास प्रत्यक्ष निगरानीमा सिकाउनु पर्ने भए पनि बाध्यात्मक परिस्थिति भएकाले सोसियल मिडियाको सहायता लिएको छु। यस अभ्यासलाई राम्ररी बुझेर गमेर सावधानीपूर्वक गर्नुपर्ने भएकाले यहाँले 3 पटक सुन्नुहोस् अनि सुझबुझ गरेर अभ्यासलाई राम्ररी जानेर गर्नुहोस्। यदि अभ्यासक्रममा कुनै कठिनाई वा बाधा उत्पन्न भयो भने तत्काल अभ्यास बन्द गर्नुहोस् र आफ्नो निजी चिकित्सकको परामर्श लिनुहोस्। अब अभ्यास सुरु गरौँ। पहिलो अभ्यास छ छाती फुलाएर श्वास भित्र लिने र छाती नै सुकाएर प्रश्वास बाहिर फाल्ने। यसमा 3 सेकेन्ड श्वास भित्र लिने, 3 सेकेन्ड प्रश्वास बाहिर फाल्ने। जस्तो छाती फुलाउनुहोस्, 3 सेकेन्ड घडी हेरेर नाप्ने होइन कि 1 2 3 गरेर मनमा नै गणना गर्नुहोस्। जस्तै फाल्दाखेरि पनि 1 2 3 गरेर मनमा नै गणना गर्नुहोस्। यस्तो 20 चोटि गर्नुहोस्। जस्तो यसरी 20 चोटि गर्नुहोस्। 20 चोटि गर्नलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 गरेर हातबाट यसरी गणना गर्न सक्नुहुन्छ ताकि भुलिँदैन र दुवैतिरबाट समान हुन्छ भन्ने एउटा मान्यता राख्नु। यसरी 20 चोटि गर्नुहोस्। यसरी 20 चोटि गरेको अभ्यास गर्दा एक पटक हुन्छ। यस्तो 5 पटक गऱ्यो भने करिब 10 मिनट लाग्छ। यो अभ्यास छातीबाट छाती फुलाएर लिने, छाती सुकाएर गर्ने। र यो अभ्यास गर्दाखेरि हाम्रो मेरुदण्ड र गिर्बा र शिर एक सिधमा हुनु राम्रो हुन्छ र कुनै पनि आसनमा बस्नुहोस्, चाहे सुखासन होस् चाहे अर्धपद्मासन होस्। म अहिले अर्धपद्मासनमा बसेको छु। यसरी नै दोस्रो अभ्यास छ पेटबाट। पेट फुलाएर श्वास लिने, पेट खुम्च्याएर प्रश्वास गर्ने। अहिले छाती फुलाएर गरियो। अहिले पेट फुलाएर यो चाहिँ दोस्रो अभ्यास हो। यो 1 सेकेन्ड लिने, 1 सेकेन्ड छोड्ने। एक ओप लिने, एक ओप छोड्ने, अथवा एक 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 भन्दा लिने, एक भन्दा छोड्ने। यो 30 पटक गर्नुहोस्, 30 चोटि गर्नुहोस्। 30 चोटि गरेपछि एक पटक हुन्छ। यस्तो 5 पटक गरिदिनुहोस्। 5 पटक गरेपछि 5 मिनट लाग्छ। अहिलेको 10 मिनट लाग्छ, यो 5 मिनट। अहिलेको 3 सेकेन्ड, यो 1 सेकेन्ड। अहिलेको छातीबाट, यो पेटबाट। अब अर्को तेस्रो अभ्यासमा जाउँ हामी। तेस्रो अभ्यास छ हाम्रो दायाँ नासिका बायाँ नासिका खोल्ने बन्द गर्ने गर्नुपर्छ। त्यसको लागि एउटा नासाग्र मुद्रा भन्ने छ।
चुरी औँला र माझी औँलालाई भ्रूमध्यमा राख्नुहोस्, बायाँ दायाँ नासिका यसरी बन्द गरी खोल्ने गर्ने, बुढी औँला र साइली औँलाले बन्द गरी खोल्ने गर्ने। अब बायाँबाट श्वास लिने, बायाँबाट श्वास 3 सेकेन्ड लिने, 1 2 3 गरेर श्वासभित्र लिने, बायाँबाट दायाँबाट 1 2 3 गरेर बाहिर फाल्ने, फेरि दायाँबाटै 1 2 3 गरेर भित्र लिने, बायाँबाट 1 2 3 गरेर बाहिर फाल्नुहोस्। बायाँको एकचोटि भयो। यस्तो 25 चोटि गर्ने। म तपाईँहरूलाई 5 चोटि गरेर देखाउँछु। त्यसो गर्दा 1 भयो। त्यस्तै फेरि दुईचोटि भयो, तीनचोटि भयो, चारचोटि भयो, पाँचचोटि भयो, बायाँबाट पाँचचोटि भयो। यस्तै अब दाहिनेबाट पनि पाँचचोटि नै गर्ने। बायाँबाट पाँचचोटि, दायाँबाट पाँचचोटि मैले गरेँ। तपाईँहरूले यसलाई 25 चोटि 25 चोटि चाहिँ पुऱ्याउनुहोस्। 1 ओम, 2 ओम, 3 ओम भनेर बायाँबाट पहिला सुरु गर्नुहोस्, भित्र लिनुहोस्, पेट छाती दुइटै फुलाउनुहोस्, पहिला पेट फुलाउनुहोस् अनि छाती फुलाउनुहोस्। त्यसपछि फेरि दायाँबाट 1 ओम, 2 ओम, 3 ओम गरेर पहिला छाती खुम्चाउनुहोस् अनि पेट खुम्चाउनुहोस्। जस्तो भित्र लिँदा पुरा शरीर, पुरा पेट छाती फुलेको, पुरा भरिएको अनुभव गर्नुहोस् र बाहिर फाल्दा पेट छाती खाली भएको अनुभव गर्नुहोस्। यसरी बायाँबाट पाँचचोटि मैले गरेँ, दायाँबाट पाँचचोटि मैले गरेँ। यस्तै तपाईँहरूले बायाँबाट 25 चोटि, दायाँबाट 25 चोटि गर्नुहोस्। यसो गर्दा एक पटक हुन्छ। यति यो अभ्यासलाई 3 सेकेन्ड लाएर श्वास लिने, 3 सेकेन्ड लाएर श्वास छोड्ने, 3 सेकेन्ड लाएर फेरि लिने, 3 सेकेन्ड लाएर फेरि छोड्दा एकचोटि बायाँको एकचोटिमा तपाईँलाई 12 सेकेन्ड लाग्छ। 3 second, 3 6 second, 3 second 9 second, 3 second 12 second लाग्यो। यसरी 5 चोटि गर्दाखेरि 12 5 60 सेकेन्ड हुन्छ, एक मिनट हुन्छ। दायाँबाट बायाँबाट गर्दा 2 मिनट हुन्छ र 5 चोटि यस्तो गर्दाखेरि त तपाईँलाई 10 मिनट लाग्छ। जस्तै 25-25 चोटि गर्दा पनि 5 मिनट बायाँबाट लाग्छ, 5 मिनट दायाँबाट लाग्छ। यसलाई आरामले हामीले सुरुमा गऱ्यौँ छाती फुलाएर, यो 10 मिनट गरियो। त्यसपछि पेट फुलाएर गरियो एक एक सेकेन्ड, यो 5 मिनट भयो। अब बायाँबाट सुरु गरियो, बायाँबाट लियो, दायाँबाट फाल्यो, दायाँबाट लियो, बायाँबाट फाल्यो गरेर यसरी 25 चोटि। अनि फेरि दायाँबाट लियो, बायाँबाट फाल्यो, बायाँबाट लियो, दायाँबाट फाल्यो गर्यो 25 चोटि। यो 25-25 चोटि गर्दा एक पटक हुन्छ। यो गर्नलाई 10 मिनट लाग्छ। अब एउटा चौथो अभ्यास छ, श्वास रोक्ने अभ्यास। श्वासभित्र पुरा छाती पेट फुलाएर श्वासभित्र लिने र कण्ठमा केही सङ्कुचन गर्ने र श्वासलाई आरामपूर्वक आफ्नो क्षमता अनुसार भित्रै रोक्ने र आफूलाई अप्ठ्यारो भएपछि, गाह्रो भएपछि त्यसलाई रिलिज गरिदिने, श्वासलाई बाहिर छोडिदिने। जस्तो अभ्यास एकचोटि हेर्नुहोस्। क्षमता अनुसार मात्रै आफूले श्वासभित्र लिनुहोस्, भित्र रोकिराख्नुहोस्, त्यसपछि फेरि प्रश्वास गर्दा बाहिर फालिदिनुहोस्। यसरी 2-3 पटक यो अभ्यासलाई गर्नुहोस्। श्वासभित्र लिने, भित्रै रोक्ने, आफ्नो क्षमता अनुसार मात्रै। यसमा पनि हामीले क्षमता कतिसम्म थाहा पाउनलाई 1 2 3 4 5 6 गरेर गर्न सक्नुहुन्छ तपाईँले। 6 सेकेन्ड भयो भने आजलाई यति नै गर्नुहोस्, अनि फेरि भोलि त्यसलाई 7 सेकेन्ड गर्नुहोस्, पर्सि फेरि 8 सेकेन्ड गर्नुहोस्, 9 सेकेन्ड गर्नुहोस्, 10 सेकेन्ड, यसरी बिस्तारै क्रमशः यसको क्षमतालाई विस्तार गर्नुहोस्। यसले हाम्रो फोक्सोमा भएको एल्भोलीको क्षमतालाई विस्तार गर्छ र यसलाई चाहिँ बढाइदिन्छ। र अब अर्को पाँचौँ अभ्यास छ भमराको जस्तो गुन्जन निकाल्ने। श्वासभित्र लामो श्वास लिने र चाहिँ त्यसलाई नाकबाटै बाहिर फाल्दै एउटा भमराले गुन्जन निकालेको थियो गर्ने र कानलाई हामी थुन्छौँ, कान थुनेर श्वास बाहिर फाल्ने। जस्तो यसरी 5 देखि 10 पटकसम्म गर्नुहोस्। यसलाई पनि 2-4 मिनट समय लाग्छ। यति अभ्यासहरूलाई गर्दाखेरि हाम्रो जम्मा 25-30 मिनटको समय छ। 25-30 मिनट समय बिहान गर्नुहोस्, दिउँसो गर्नुहोस्, बेलुका गर्नुहोस्। तपाईँ कोभिड सङ्क्रमण हुनुहुन्छ, अक्सिजन लेभल अलिक कम भएको छ भने तपाईँले 3 टाइम गर्न सक्नुहुन्छ। बिहान 6 बजे, दिउँसो 1 बजे, बेलुका 7 बजे, 6-6 घन्टाको अन्तरालमा पनि तपाईँले यो अभ्यासलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। यसमा थप तपाईँले बुझ्नुपर्ने कुरो छ, एउटा नासाग्र मुद्रा छ, अर्को यो शरीर सब एकदम शीतमा हुनुपर्छ, एउटा सेतो हुनुपर्छ र कुनै एउटा सुखपूर्वकको आनन्ददायक आसनमा बस्नुहोस् र अभ्यास गरिन्जेल प्रकृति स्मरण गर्नुहोस्। भगवान्ले, प्रकृतिले हामीलाई असीम अक्सिजनको स्रोत दिनुभएको छ। हामी कृत्रिम रूपमा अक्सिजन किन हामीले लिने, हामी प्राकृतिक अक्सिजनको सेवन गरेर हाम्रो अक्सिजनको लेभललाई हामी हाई बढाउँ। यो अभ्यासले मलाई लाग्छ केही जीवन बचाउन सकिन्छ कि भन्ने आशाले मैले यो अभ्यासलाई यहाँहरू समक्ष प्रस्तुत गरेको छु। यसमा कुनै अप्ठ्यारो भयो, केही गाह्रो भयो भने तपाईँहरूले इनबक्समा अथवा प्रत्यक्ष रूपमा फोन सम्पर्क गरेर पनि यसबाट बुझ्न सक्नुहुन्छ। म आजको लागि यो अभ्यासलाई यहीँ विराम गर्छु र भोलि भविष्यमा उपयुक्त समय आयो भने म फेरि तपाईँहरू समक्ष अर्को नयाँ यस्तै युट्युब भिडियो लिएर म उपस्थित हुनेछु। आजलाई मलाई बिदा दिनुहोस्। हरि ओम तत्सत। ओम शान्ति शान्ति शान्ति।